अल्केमिस्ट युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण क्लास 12 बोर्ड एक्जामको प्रिपरेसन गर्दै गर्नुभएका स्टुडेन्टहरूमा नमस्कार। यहाँहरूलाई आजको भिडियोमा स्वागत छ। हामी भल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल पोर्सनको अर्को पार्ट लिएर आएका छौँ। अघिल्लो भिडियोमा हामीले न्युमेरिकल करिब 10वटा 11वटा न्युमेरिकल्स गऱ्यौँ। डिफ्रेन्ट टाइपको न्युमेरिकल्सहरू गरेका छौँ। सजिलोदेखि केही कम्प्लेक्स न्युमेरिकल्सहरू पनि गऱ्यौँ र मैले त्यति बेला पनि भनेको छु हजुरहरूले हामीले त्यो भिडियो र आजको भिडियोमा गरेको सबै न्युमेरिकल्स सल्भ गर्न सक्नुभयो, बुझेर सल्भ गर्न सक्नुभयो भनेदेखि बोर्ड एक्जाममा भल्युमेट्रिक एनालाइसिसबाट सोधेको क्वेसनमा न्युमेरिकल प्रब्लममा तपाईँहरूलाई समस्या हुँदैन, तपाईँहरूले राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ। त्यसैले यति क्वेसन्सहरू मजाले प्र्याक्टिस गर्नुहोला। आज डोलोमाइटबाट सोधिरहने क्वेसनबाट स्टार्ट गर्दैछु। यहाँ हेर्नुहोस् त, हामीलाई क्वेसनमा 2.5 ग्राम डोलोमाइट दिएको छ, जसलाई 80 ml 1 normal HCl मा राखिएको छ। HCl सल्युसनको नर्मालिटी फ्याक्टर 1.05 दिएको छ भनेदेखि त्यो बनेको सल्युसनलाई HCl र डोलोमाइट रियाक्सन गरेर बन्ने सल्युसनलाई डाइल्युट गरेर 250 ml बनाइन्छ भन्छ। र त्यो 250 ml मध्ये 30.2 ml NaOH सल्युसनलाई चाहिँ 30.2 ml N/10 NaOH सल्युसनले चाहिँ 25 ml of the diluted सल्युसनलाई के गर्न सक्छ, न्युट्रलाइज गर्न सक्छ भनेर क्वेसनले भन्यो। हामीलाई सोध्दैछ डोलोमाइटमा क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेटको पर्सेन्टेज। हामीलाई थाहा छ डोलोमाइट भनेको एउटा सेडिमेन्ट्री रक हो जसमा क्याल्सियम कार्बोनेट र म्याग्नेसियम कार्बोनेट प्रेजेन्ट हुन्छ र यो क्याल्सियम कार्बोनेट कति छ र म्याग्नेसियम कार्बोनेट कति छ भन्ने चाहिँ आजको क्वेसन, ठिक छ। अब यो क्वेसन सल्भ गर्न हामी पहिला दिएको इन्फर्मेसनलाई लेख्छौँ। फर डोलोमाइट, डोलोमाइटको लागि के के दिएको छ त भन्दा मास दियो, मास which is कति त 2.5 ग्राम दिइरहेको छ मास। अब हामीलाई त यसबाट म्याग्नेसियम कार्बोनेट र क्याल्सियम कार्बोनेटको पर्सेन्टेज निकाल्नु छ, त्यसैले हामी लेट गर्छौँ। मास अफ म्याग्नेसियम कार्बोनेटलाई हामी एक्स लेट गरौँ र त्यसो हो भने मास अफ क्याल्सियम कार्बोनेट कति हुन्छ त भन्दा हामीसँग मिक्सरमा त म्याग्नेसियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मात्रै छ। सो टोटल मास 2.5 ग्राम छ भने र म्याग्नेसियम कार्बोनेटको मास एक्स ग्राम हुन्छ भने क्याल्सियम कार्बोनेटको मास 2.5 माइनस एक्स ग्राम हुन्छ भनेर हामी भन्न सक्छौँ। डोलोमाइटको लागि हामीलाई दिएको इन्फर्मेसन र हामीलाई चाहिने इन्फर्मेसन यति नै हो। त्यसपछि हामी HCl को लागि दिएको इन्फर्मेसन लेख्छौँ। HCl को भल्युम दिइरहेको छ 80 ml, volume 80 ml छ। स्ट्रेन्थ दिएको छ 1 नर्मल र यहाँ नर्मालिटी फ्याक्टर चाहिँ 1.05 दिएको छ। तपाईँलाई थाहा छ नर्मालिटी फ्याक्टर भनेको कुनै पनि सल्युसन बनाउँदा थियोरिटिकली क्यालकुलेट गरेर कति मास चाहिन्छ भनेर क्यालकुलेसन गरिन्छ। त्यो प्र्याक्टिकल्ली मेजर गर्दा चाहिँ त्यति नै मास ठ्याक्कै मेजर गर्न कहिलेकाहीँ पोसिबल नहुन सक्छ, टाइम कन्ज्युमिङ हुनसक्छ। त्यसैले हामी त्यसको नियर अबाउट मास लिन्छौँ। त्यसैले नर्मालिटी फ्याक्टर भनेको चाहिँ mass taken divided by mass to be taken अथवा practically taken mass divided by theoretical mass हो भन्ने तपाईँहरूलाई थाहा छ। र हामीलाई जुन स्ट्रेन्थ दिएको हुन्छ त्यसलाई नर्मालिटी फ्याक्टरले मल्टिप्लाई गरेपछि we obtain the actual strength. यहाँ 1 नर्मल 1 इन्टु 1.05 गर्दा 1.05 normal is the strength of HCl given, ठिक छ। र अरू चाहिँ के दियो त हामीलाई भन्दा अब NaOH को बारेमा दिएको छ है इन्फर्मेसन। अब यो भल्युम चाहिँ सल्युसनको हामीलाई दिइरहेको सल्युसनको भल्युम चाहिँ कति हो त भन्दा 80 ml हो HCl को भल्युम, र finally it is diluted to 250 ml भन्छ। अनि यो डाइल्युटेड सल्युसनको चाहिँ हामीसँग डाइल्युटेड सल्युसनको भल्युम कति छ 250 ml दिएको छ है यसको भल्युम चाहिँ, ठिक छ। यसको स्ट्रेन्थ हामीलाई अहिले थाहा छैन, स्ट्रेन्थ क्यालकुलेट गरेर पनि क्वेसन सल्भ गर्न सकिन्छ। यसको स्ट्रेन्थलाई हामी एन भनौँ, त्यो हामीलाई अहिले थाहा छैन। त्यस पछाडि क्वेसनले के दियो त भन्दा हामीलाई NaOH दिइरहेको छ। हेर्नुहोस् त, यो न्युट्रलाइजेसनको लागि दिएको NaOH कति छ त भन्दा NaOH जसको स्ट्रेन्थ N/10 भन्छ, that is 0.1 normal दिएको छ। र भल्युम चाहिँ कन्डिसनल छ है, भनेको volume 30.2 ml to neutralize for 25 ml diluted solution. 25 ml diluted solution हेर्नुहोस् त, हामीसँग 250 ml बनाएको छ है सल्युसन। पहिला डोलोमाइटलाई ल्याएर 2.5 ग्राम डोलोमाइटलाई 80 ml HCl मा राख्यो र जुन त्यो रिजल्टेन्ट सल्युसन त्यहाँ त केही न केही न्युट्रलाइज हुन्छ HCl, त्यस पछाडि बाँकी बचेको अथवा बनेको सल्युसनमा चाहिँ के गर्यो त पानी थपेर 250 ml बनायो भनेको छ। त्यसैले अब जे जति एसिड बाँकी छ सल्युसन अझै पनि एसिडिक छ, त्यही भएर त बेसले न्युट्रलाइज NaOH neutralise गर्दैछ होइन। त्यो मध्ये 25 ml लाई चाहिँ 30.2 ml चाहिँदो रहेछ न्युट्रलाइज गर्न, तर जम्मा त 250 छ, त्यसैले 250लाई कति चाहिन्छ भन्दा 302 ml चाहिन्छ भन्नु पर्यो for 250 ml diluted solution भन्नुहोस्। ल, यति इन्फर्मेसन भएपछि अब के गर्ने त भन्दा अब for complete neutralization, law of chemical इक्विभ्यालेन्सले के भन्छ भन्नुहोस् त, कम्प्लिट न्युट्रलाइजेसनको लागि के हुनुपर्छ, या के के को रियाक्सन भयो त भन्दा यो डोलोमाइटले पहिला HCl reaction गर्यो र त्यो HCl डोलोमाइटसँग रियाक्ट गरेको HCl certain amount of अथवा certain number of gram equivalent of HCl त न्युट्रलाइज भयो, तर कम्प्लिटली सल्युसन न्युट्रल भएन छ। त्यसैले त्यसमा फर्दर के राखियो त फेरि डाइल्युट गरिसकेको सल्युसनमा NaOH राखियो। मिनिङ के हो भने HCl लाई न्युट्रलाइज गर्न डोलोमाइट र NaOH use भएछ, त्यसैले number of gram equivalent of HCl should be equal to number of gram equivalent of dolomite plus number of gram equivalent of NaOH required to neutralize 250 ml dilute solution. यतिले मिलेर चाहिँ HCl लाई न्युट्रलाइज गरेको हो। अब HCl को लागि हेर्नुहोस् त के के गिभन छ भन्दा स्ट्रेन्थ दिइरहेको छ 1.05, भल्युम दिइरहेको छ 80 ml, divided by 1000 गर्नुपर्छ किनभने त्यो भल्युम ml मा दिएको छ। यति भयो भने HCl को स्ट्रेन्थ आउँछ। त्यस पछाडि डोलोमाइटमा त दुईवटा कुरा छ, एउटा छ म्याग्नेसियम कार्बोनेट र अर्को छ क्याल्सियम कार्बोनेट। म्याग्नेसियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट भनेको म्याग्नेसियमको मास 24, कार्बनको 12 36 र अक्सिजनको 48, 50 84 भनेपछि यहाँनिर 42 आउँछ। यो इक्विभ्यालेन्ट वेटले डिभाइड गरेको है, म्याग्नेसियमको मासलाई equivalent weight of magnesium carbonate, माफ गर्नु होला, म्याग्नेसियम कार्बोनेटको मासलाई इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम कार्बोनेटले डिभाइड गरेँ, number of gram equivalent of magnesium carbonate आउँछ। र अर्को 2.5 minus x is the mass of calcium carbonate, यसलाई चाहिँ 50ले डिभाइड गर्नु पऱ्यो जुन चाहिँ क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट हो। त्यसो भयो भने डोलोमाइटको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आयो। अब NaOH required to neutralize 250 ml, किनभने क्वेसनमा त 25 ml लाई न्युट्रलाइज गर्ने मात्रै दिइरहेको थियो। अब हामीले यहाँ हेर्नुहोस् त strength 0.1, volume 302 divided by 1000 गर्नु पऱ्यो। यति भएपछि हामीले क्यालकुलेट गर्न सक्छौँ। अब हामीले के के क्यालकुलेट गर्नु पऱ्यो त भन्दा एक्सको भ्यालु क्यालकुलेट गर्न सकिन्छ यहाँबाट। अर डिभाइड गरेपछि हामीले यति अब्टेन गऱ्यौँ है, भनेको मैले क्यालकुलेटर युज गरेँ, सिम्पल कुरा छ यहाँ। अब यहाँबाट अर ल after calculation we get 0.0538 equals to यतापट्टि 0.004x plus 0.05 or 0.004x equals to 0.0038. Therefore, x equals to 0.0038 divided by 0.004, which is 0.0038 divided by 0.004, 0.95. This is 0.95 gram. Hence, mass of magnesium carbonate equals to 0.95 gram and calcium carbonate equals to mass of calcium carbonate equals to कति आउने भयो त हाम्रो भन्दा त्यही 2.5 घटाइदिने त हो लगेर होइन, that is 2.5 minus 0.95 equals to 1.55 gram. यो आउँछ मास, हामीलाई सोधेको पर्सेन्टेज हो। Therefore percentage of magnesium carbonate भन्यो भने म्याग्नेसियम कार्बोनेटको मास डिभाइडेड बाई डोलोमाइटको टोटल मास इन्टु 100% गर्नुहोस्। त्यसै गरी 38% आउँछ। अनि अब simply percentage of calcium carbonate भनेको चाहिँ 100% माइनस 38% गर्दा यही सजिलो भइहाल्यो। अर्को तरिकाले 1.55 divide by 2.5 into 100% गऱ्यो भने हुन्छ। यसरी चाहिँ हाम्रो आउने भयो 62%। So the percentage composition is magnesium carbonate is 38% and calcium carbonate is 62% भनेर यसरी यस्तो खालको क्वेसन तपाईँलाई सोध्यो भने सल्भ गर्न सकिन्छ। यस्तै अरू क्वेसन्सहरू भेटाउनु भयो, नर्मली डोलोमाइट भनेर सोध्छ कहिले कहिले चाहिँ magnesium carbonate and calcium carbonate in a mixture भनेर सोधिरहेको हुन्छ। क्वेसन एउटै हो, अलिकति ल्याङ्ग्वेज मात्रै चेन्ज गरिदिएको हो भनेर बुझ्नु होला। यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ल, अर्को क्वेसनतर्फ अगाडि बढौँ। यो क्वेसन पनि इन्ट्रेस्टिङ छ। यहाँ हामीलाई 1 ग्राम मिक्सचर दिएको छ सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेटको, र त्यो 1 gram mixture of sodium carbonate and sodium बाइकार्बोनेटलाई completely neutralise गर्न, कम्प्लिटली रियाक्ट गर्न, त्योसँग कम्प्लिटली रियाक्ट गर्न 0.1 मोलार स्ट्रेन्थको HCl कति भल्युम चाहिन्छ, भल्युम कति चाहिन्छ भनेर सोधिरहेछ। र अर्को के दियो भने त्यो Na2CO3 sodium carbonate र NaHCO3 sodium bicarbonate चाहिँ इक्विमोलार दिएको छ भनेर पनि इन्फर्मेसन दियो क्वेसनले। ठिक छ। ल, here यो इम्पोर्टेन्ट क्वेसन हुनसक्छ यसपालि बोर्ड एक्जामको लागि, सजिलो पनि छ। मास अफ मिक्सचर कति दियो त? 1 ग्राम दियो। यसमा मास अफ सोडियम कार्बोनेटलाई हामी एक्स ग्राम मानौँ। त्यसो हो भने mass of sodium bicarbonate 1 minus x gram हुनै पर्यो, किनभने मिक्सचर टोटल मास मिक्सचर कति दिएको छ त? 1 ग्राम दिइरहेको छ भने एउटा एक्स ग्राम हुँदा अर्को 1 माइनस एक्स ग्राम हुनै पर्यो। अब अरू के भन्यो भन्दा अल्सो इक्विमोलार भनेको नम्बर अफ मोल्सहरू इक्वल भनेको त हो। Number of moles of Na2CO3 equals to number of moles of NaHCO3 भनिदियो क्वेसनले। त्यसो भने मास कति छ Na2CO3 को? एक्स छ। नम्बर अफ मोल क्यालकुलेट गर्ने simple formula given mass by molar mass हो। क्लास 11 मा पनि पढ्यौँ हामीले। Na2CO3 को मास हुन्छ, मोलार मास हुन्छ 106 ग्राम, क्यालकुलेट गर्न तपाईँलाई आइहाल्छ। अनि सोडियम बाइकार्बोनेट चाहिँ 1 माइनस एक्स ग्राम दिएको छ, मोलार मासले डिभाइड गर्दा 84 ले डिभाइड गर्नुहोस्। ठिक छ। यहाँबाट हामीलाई के आउँछ? एक्सको भ्यालु आउँछ, or 84x equals to 106 minus 106x हुन्छ, or 190x equals to 106. Therefore x equals to 106 divided by 190 गर्नु पर्यो, which is 0.56 ग्राम भन्न सक्यो। ल, के रहेछ भन्दा Na2CO3 को मास 0.6 ग्राम रहेछ र NaHCO3 को मास चाहिँ कति हुने भयो त? अब मैले माथि नै लेख्छु, तपाईँहरूले कुरा बुझ्नु होला। यहाँनिर मैले कति लेख्न मिल्यो? 0.56 ग्राम लेख्न मिल्यो भने अर्को मास कति हुनु भन्दा 1 minus 0.56 that is 0.44 ग्राम। भनेपछि हामीसँग मास भयो अब दुइटैको। अब न्युट्रलाइज गर्ने सँगै हामीसँग HCl को इन्फर्मेसन के दियो त भन्दा HCl को इन्फर्मेसन हामीलाई स्ट्रेन्थ दिएको छ, स्ट्रेन्थ इक्वल्स टु 0.1 मोलार। अनि हामीलाई थाहा छ HCl मा एउटा मात्रै रिप्लेसेबल हाइड्रोजन छ, that is it is monobasic acid, so its normality and molarity are equal, so 0.1 molar can also be said to be or it is also 0.1 normal भन्ने भयो। क्वेसनले हामीलाई सोधेको भल्युम कति चाहिन्छ भनेर सोधेको हो। सजिलो छ, हामीले के भन्न सक्छौँ भन्दा फर कम्प्लिट रियाक्सन, कम्प्लिट रियाक्सनको लागि अथवा कम्प्लिट न्युट्रलाइजेसनको लागि पनि भन्न सकियो। For complete reaction number of gram equivalent of mixture should be equal to number of gram equivalent of HCl। यसो भयो भने कम्प्लिट रियाक्सन हुन्छ है। ल अफ केमिकल इक्विभ्यालेन्सले भन्छ। अघिल्लो भिडियोमा हामीले त्यो ल पढेको छौँ, पढ्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला। र इक्विभ्यालेन्ट वेटको क्यालकुलेसन, त्यसै गरी डिफ्रेन्ट कन्सन्ट्रेसन टर्म्सको कन्भर्जनमा केही प्रब्लम छ भने पनि हाम्रो सेकेन्ड भिडियोलाई हेर्न सक्नुहुन्छ।
फर्स्ट भिडियोमा इक्विभ्यालेन्ट वेटको कुरा भएको छ, सेकेन्ड भिडियोमा कन्सन्ट्रेसन टर्म्सको र थर्ड भिडियोमा ल अफ केमिकल इक्विभ्यालेन्स। हामीलाई चाहिने थ्योरी त्यति नै। र अब number of gram equivalent of mixture भन्दै गर्दा के गर्नु पऱ्यो त भन्दा number of gram equivalent of Na2CO3 र number of gram equivalent of NaHCO3 गर्नु पऱ्यो। Na2CO3 को मास 0.56, यसको इक्विभ्यालेन्ट वेट हो, let me confirm, okay Na2CO3 नै हो। Na2CO3 को 53 हुन्छ इक्विभ्यालेन्ट वेट, प्लस 0.44 दियो सोडियम बाइकार्बोनेटको र यसको इक्विभ्यालेन्ट हुन्छ, इक्विभ्यालेन्ट वेट हुन्छ 84, किनभने यसमा चार्ज 1 छ। यता HCl को केसमा स्ट्रेन्थ 0.1 नर्मल, भल्युम हामीले क्यालकुलेट गर्नुपर्ने छ। सिम्पल क्यालकुलेसन मात्रै बाँकी रह्यो। दुईटाको सम यति आयो, डिभाइड गरौँ 0.1 ले, will get the volume in litre, which is 0.162 litre. यसलाई ml मा लेख्यो भने 162 ml चाहिने रहेछ। ल, यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। ल, एकचोटि रिभिजन गरौँ। क्वेसनले के भनेको थियो हामीलाई भन्दा हामीसँग मिक्सचर अफ सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेट थियो, जसको 1 ग्राम दिएको थियो र दुईटा इक्विमोलर थियो, भनेको बराबर नम्बर अफ मोल्स थियो मिक्सरमा, र 0.1 मोलार HCl ले त्यसलाई न्युट्रलाइज गर्न कति भल्युम HCl चाहिन्छ भनेर क्वेसनले सोधिरहेको थियो। हामीले के गर्यौँ, मास एउटाको भनेको सोडियम कार्बोनेटको मासलाई हामीले एक्स मान्यौँ, सोडियम बाइकार्बोनेटको लागि 1 माइनस एक्स मान्यौँ, अनि त्यस पछाडि यहाँ क्यालकुलेसन गऱ्यौँ। इक्विमोलार हुन्छ भनेपछि number of moles of Na2CO3 र number of moles of NaHCO3 equal हुनुपर्छ भनेर सल्भ गरेर एक्सको भ्यालु निकाल्यौँ। त्यही भ्यालु मैले यहाँ माथि लेखेको छु र 1 माइनस एक्सको भ्यालु पनि हामीले लेख्यौँ। HCl को हामीलाई दिइरहेको स्ट्रेन्थ छ, भल्युम सोधेको हो। त्यस पछाडि हामीले कम्प्लिट न्युट्रलाइजेसनको लागि के हुनुपर्छ भन्दा दुईवटा रियाक्ट गर्दै गरेको स्पिसिसको number of gram equivalent equal हुनुपर्छ भन्यौँ। त्यसैले number of gram equivalent of mixture र number of gram equivalent of HCl बराबर हुनुपर्छ भन्यौँ। अनि number of gram equivalent of sodium carbonate निकाल्यौँ, number of gram equivalent of sodium bicarbonate निकाल्यौँ र सल्भ गरेर भल्युम आयो कति, 162 ml। यसरी हामी यस्तो क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। स्क्रिनसट लिनुपर्छ भने I will try to make it visible all along at the same time. ल, तपाईँले स्क्रिनसट लिनुपर्छ भने लिन सक्नुहुन्छ। प्र्याक्टिस गर्नु होला, दोहोऱ्याइ दोहोऱ्याइ हेरेर भयो भने बुझेर चाहिँ सल्भ गर्नु पऱ्यो क्वेसनलाई। त्यसो भएपछि यस्तै खालको अर्को क्वेसन आयो भने पनि तपाईँहरूलाई सल्भ गर्न प्रब्लम हुँदैन। Let's move on to another question. यो क्वेसन हेर्नुहोस् त, यो पनि मिक्सरकै क्वेसन। योभन्दा अगाडिको दुईवटा क्वेसन हामीले यस्तै खालको गऱ्यौँ, तर केही न केही डिफ्रेन्सेस छ हरेक क्वेसनमा। मैले क्वेसन्सहरू त्यसरी नै सेलेक्ट गरेको छु, जसले गर्दा तपाईँहरूलाई यति क्वेसन सल्भ गरिसक्दा भोल्युमेट्रिक एनालाइसिस कभर हुन्छ भन्ने हाम्रो प्रयास हो। यहाँनिर अमोनियम क्लोराइड र सोडियम क्लोराइडको मिक्सचर दिएको छ, that is 0.62 ग्राम छ मिक्सचर। त्यसलाई बोइल गर्यो भन्छ, केसँग भन्दा 120 ml of 0.2 normal sodium हाइड्रोक्साइडसँग boil गर्ने भन्छ। कहिलेसम्म? जबसम्म त्यहाँबाट अमोनिया, जुन अमोनिया फर्म हुन्छ त्यो एक्सपेल होस्। भनेको ammonia is not in the solution anymore, so the ammonia that might have been present there is not making the solution basic है। सल्युसनमा बेसिक कन्ट्रिब्युसन गर्ने भनेको सोडियम हाइड्रोक्साइडले मात्रै छ, अमोनिया चाहिँ एक्सपेल भएर जान्छ भन्छ। अनि यो मिक्सचरले सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गरिसकेपछि बन्ने रेजिडुअल सल्युसनलाई डाइल्युट गरेर 200 ml बनाइन्छ अरे। अनि त्यो 200 ml मध्येको 20 ml लाई चाहिँ न्युट्रलाइज गर्नको लागि 15 ml 0.1 normal H2SO4 चाहिन्छ भन्छ। सोध्यो हामीलाई के, percentage of ammonium chloride in the mixture कति छ भनेर सोध्यो। यति इन्फर्मेसन गिभन छ। अब सल्भ कसरी गर्ने त भन्दा यहाँ एउटा ट्रिकी कुरा के छ भने हेर्नुहोस् त, यहाँ अमोनियम क्लोराइड दिइरहेछ एउटा, NH4Cl दिइरहेछ र अर्को चाहिँ NaCl दिइरहेछ। यो दुईवटाको मिक्सचर छ। यसलाई रियाक्ट केसँग गराउनु पर्ने छ? NaOH सँग। तपाईँलाई के थाहा हुनुपर्छ भने NaCl र NaOH को रियाक्सन भएर के भन्छ? अब यसलाई हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सन कन्सिडर गर्ने हो भने पनि यो Na ले यो Na को पोजिसन लिन्छ, यो यसमा आउँछ, बन्ने त फेरि NaCl र NaOH नै हो नि त। त्यसैले एकदमै सिम्पल क्वेसन हो। हामीले के मात्र थाहा पाउनु पऱ्यो भने यहाँनिर NaCl र NaOH को बिचमा रियाक्सन हुँदैन भनेर थाहा पाउनुहोस्। NaCl र NaOH को बिचमा रियाक्सन हुँदैन। अब त्यसमा रियाक्सन के के को बिचमा हुन्छ त भन्दा NH4Cl र NaOH को बिचमा रियाक्सन हुन्छ। त्यो रियाक्सनबाट NaOH लाई NH4Cl ले न्युट्रलाइज गर्छ, किनभने NH4Cl एउटा एसिडिक सल्ट हो। That is यहाँ अमोनियम पार्ट, अमोनियम हाइड्रोक्साइड एउटा विक बेसबाट आएको पार्ट छ। त्यसै गरी यो क्लोराइड पार्ट चाहिँ HCl जस्तो स्ट्रङ एसिडबाट आएको पार्ट छ। यसको हाइड्रोलाइसिस गरियो भने के हुन्छ, सल्युसन एसिडिक हुन्छ भन्ने हामीलाई थाहा छ। हामीले सल्ट हाइड्रोलाइसिसमा यो कुरा पढेको छौँ र त्यसरी बनेको एसिडिक सल्युसनले NaOH लाई के गरिदिन्छ त, न्युट्रलाइज गर्ने काम गर्छ अथवा number of gram equivalent of NaOH लाई डिक्रिज गरिदिने काम गर्छ। अब यति बुझ्नुभयो र NaCl को यहाँ रोल छैन भन्ने थाहा पाइसकेपछि क्वेसन सल्भ गर्न सजिलो हुन्छ। हामी के लेट गर्छौँ भन्दा let X be the mass of NH4Cl in the mixture भनेर मानौँ। ठिक छ। ल, NH4Cl को मास चाहिँ x ग्राम छ भनेर मानौँ। अनि के भयो त यहाँ भन्दा एउटा NH4Cl छ, अर्को चाहिँ H2SO4 छ। यो दुईटाले मिलेर सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गरिरहेछ। ठिक छ, त्यसलाई न्युट्रलाइज गर्ने काम गरिरहेको छ भनेर बुझ्नुहोस्। त्यसो भने के हुन पर्यो भन्दा number of gram equivalent of NaOH should be equal to number of gram equivalent of NH4Cl plus number of gram equivalent of H2SO4। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने यहाँ हेर्नुहोस् त, यहाँ दिएको यो क्वेसनले भनिरहेको 15 ml H2SO4 ले त 20 ml सल्युसनलाई मात्र न्युट्रलाइज गर्दैछ, तर हाम्रो सल्युसन कति छ, 200 ml छ। अगाडिको क्वेसनमा गरे जस्तै हो है, भनेको 20 ml लाई 15 ml चाहिन्छ H2SO4 भने 200 ml लाई कति चाहिएला, 150 ml into 10 गर्नु पर्यो, सिम्पल छ। सो हामी यहाँ के लेख्छौँ भन्दा number of gram equivalent of H2SO4 required to neutralize कति, 200 ml diluted solution अथवा रेजिडुअल सल्युसन। ल, यति इन्फर्मेसन हामीलाई चाहियो। यति एउटा रिलेसनबाट हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अब NaOH को केसमा के भनिदियो त क्वेसनले भन्दा 120 ml 0.2 normal भनिदिएको छ। So number of gram equivalent calculate गर्न volume into normality divide by 1000 गर्छौँ, किनभने भल्युम केमा दिइरहेछ, ml मा दिइरहेछ। Number of gram equivalent of NH4Cl निकाल्नको लागि हामी यसको मास डिभाइडेड बाई यसको इक्विभ्यालेन्ट वेट गर्छौँ। इक्विभ्यालेन्ट वेट कति हो त NH4Cl को? NH4Cl को इक्विभ्यालेन्ट वेट हो 53.5, त्यतिले डिभाइड गरिदिनुहोस्, भइहाल्यो। अब यतापट्टि रेजिडुअल सल्युसनलाई न्युट्रलाइज गर्न चाहिने H2SO4 को स्ट्रेन्थ त्यहाँ हेर्नुहोस् त, माथि क्वेसनमा कति दिइरहेछ, 0.1 दिइरहेछ। भल्युम मैले अघि नै भने है, 20 ml लाई मात्रै न्युट्रलाइज गर्न त 15 चाहिन्थ्यो, तर हाम्रो डाइल्युटेड सल्युसन त रेजिडुअल सल्युसन त 200 ml छ, त्यसैले 150 ml चाहिन्छ। यस्तै खालको क्यालकुलेसन मैले अगाडि चाहिँ डिटेलमा गरिदिएको छु, योभन्दा अघिल्लो क्वेसनमा अलिकति ब्याकवर्ड गएर हेर्दा पनि हुन्छ है तपाईँले, त्यो अलिकति तपाईँलाई कन्फ्युजिङ लाग्छ भने, होइन भने यो कुरा सर्ट आउट भइसकेको छ अगाडि भनेर मैले डिरेक्टली गरेँ। ल, अब यति भइसकेपछि हामी x divided by 53.5 equals to 24 minus 15 divided by 1000 गर्छौँ, or x equals to 24 minus 15 is 9 divided by 1000 into 53.5 गर्छौँ। ठिक छ, कति हुन्छ यो? यो चाहिँ हुन्छ 0.4815 ग्राम हुँदो रहेछ। ठिक छ, अब क्वेसनले हामीलाई के सोध्यो त भन्दा what is the percentage of ammonium chloride in the mixture भनेको छ। हेर्नुहोस् त माथि अमोनियम क्लोराइडको पर्सेन्टेज सोधिरहेछ, किनभने मिक्सचरको जम्मा मास त कति दिएको छ, 0.62 ग्राम दिएको छ। त्यसैले percentage of NH4Cl in the mixture कति हुन्छ त भनेको मास अफ NH4Cl हामीले भर्खरै क्यालकुलेट गऱ्यौँ 0.4815। यसलाई डिभाइड गर्नु पऱ्यो केले, total mass of the mixture that is 0.62, अनि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो 100ले, so that we get the value in percentage. ठिक छ, ल यसलाई डिभाइड गरिदिनुहोस्, 0.62ले डिभाइड गर्ने इन्टु 100 गर्ने, will get कति त भन्दा 77.66% आउँछ। यसरी क्यालकुलेट गर्न सकिन्छ। ठिक छ, ल हामीले मिक्सचरवाला क्वेसन त्यति नै गऱ्यौँ। त्यति टाइपको क्वेसन्सहरू तपाईँहरूले बुझेर गर्नुभयो भने र हामीले भिडियोमा गरेको क्वेसन्सहरूलाई मजाले प्र्याक्टिस गर्नुभयो भने बोर्ड एक्जाममा आउने क्वेसन ट्याकल गर्न तपाईँलाई समस्या हुँदैन र मिक्सचरसँग रिलेटेड कुनै पनि क्वेसन गर्न प्रब्लम हुँदैन।
भन्ने विश्वासका साथ अब अर्को टाइपको क्वेसनमा अगाडि बढौँ। यो क्वेसनमा हामी मोलालिटी क्यालकुलेट गर्छौँ। हुन त अगाडि पनि एउटा मोलालिटीको क्वेसन मैले अघिल्लो भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा पनि गरेको छु, तर यो क्वेसन त्योभन्दा पनि अलिकति डिफ्रेन्ट छ। हामीलाई क्वेसनले के दिइरहेको छ हेर्नुहोस् त, 1 लिटर सल्युसन छ भन्छ H2SO4 को, जसमा H2SO4 चाहिँ 93% वेट बाई भल्युम छ। That means if the solution is 100 ml, H2SO4 as solute is present, 93 gram of H2SO4 as solute is present भन्न खोजेको। 100 ml सल्युसनमा 93 ग्राम H2SO4 हुन्छ भन्छ। यो 93% वेट बाई भल्युम भन्ने इन्फर्मेसनले त्यो कुरा भन्छ हामीलाई, ठिक छ। र सल्युसनको डेन्सिटी पनि दिइरहेछ 1.84 ग्राम पर ml भनेर दिएको छ। ल, यो मोलालिटीको क्वेसन ट्राई गरौँ हामी। यो टाइपको क्वेसन ठ्याक्कै यही क्वेसन त होइन, तर मोलालिटीको अर्को एउटा क्वेसन चाहिँ मैले अघिल्लो भिडियोमा पनि गरेको छु। मोलालिटीको क्वेसन त्यति धेरै प्र्याक्टिस गर्ने गराइने गरिँदैन, तर क्वेसन्सहरू सोध्न सक्छ एक्जाममा, एनइबीले रिपिटेड क्वेसन्स नसोध्ने भनिरहेको हुन्छ होइन। त्यसैले डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको क्वेसन्सहरू सोधिरहँदा यस्तो क्वेसन पनि सोध्न सक्छ कि भनेर हामीले हाम्रो भिडियोमा इन्क्लुड गरेको छौँ। र आज क्वेसन हेरौँ, मोलालिटीमा के दिइरहेको छ मोलालिटी सोधेको क्वेसनमा भन्दा हामीलाई H2SO4 solution दिएको छ, जसको 93% वेट बाई भल्युम भनेर कन्सन्ट्रेसन दिइरहेछ र यसको भल्युम चाहिँ 1 लिटर दिएको छ र सल्युसनको डेन्सिटी 1.84 ग्राम पर ml छ भन्छ। अब यो क्वेसन सल्भ गर्दा हामीलाई दिएको इन्फर्मेसन लेखौँ पहिला, त्यसो भए सजिलो हुन्छ। गिभन के छ भन्दा percentage weight by volume is 93, त्यसपछि density of the solution is 1.84 gram per ml, अनि भल्युम अफ सल्युसन is कति दिइरहेछ भल्युम हेर्नुहोस् त, 1 लिटर दिएको छ। ल, इन्फर्मेसन यति नै हो। अब हामीलाई सोध्या के हो, मोलालिटी कति हुन्छ भनेर सोधिरहेछ। अब हामीलाई के थाहा छ त भन्दा मोलालिटी भनेको के हो भन्नुहोस् त। मोलालिटी भनेको number of moles of solute divided by mass of solvent in kg। यो सबैभन्दा डिफ्रेन्ट फर्मुलाहरू, सबैमा हामी माथि सल्युटको इन्फर्मेसन अथवा सल्युटको कन्सन्ट्रेसन र तल सल्युसनको भल्युम लिने गर्छौँ नर्मली। यसमा चाहिँ के छ भन्दा माथि सल्युटकै छ तर तल चाहिँ सल्भेन्टको छ, सल्युसनको होइन सल्भेन्टको, र त्यो सल्भेन्टको मास लिन्छ त्यो पनि केजीमा, ठिक छ। त्यसैले यो चाहिँ अलिकति के भयो अरूभन्दा डिफ्रेन्ट भयो भनेर बुझ्नुहोस् मोलालिटीको क्यालकुलेसन। ल, फर्मुला पनि थाहा भयो, गिभन पनि लेखियो, अब सल्भ कसरी गर्ने त भन्दा अब तल पनि मास चाहिरहेछ भनेको सल्भेन्टको पनि मास चाहिरहेछ भने हामीले सल्युसनको पनि मास निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दा दुईवटा तरिका छ है। एउटा चाहिँ since percentage weight by volume is given, we can convert it into percentage weight by weight। के गर्नुपर्छ भन्नुहोस् त, पर्सेन्टेज वेट बाई भल्युमलाई डेन्सिटीले डिभाइड गऱ्यो भने we get percentage weight by weight। यो एउटा फर्मुला छ, तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूको लागि राम्रो है। Percentage weight by weight equals to percentage weight by volume divided by density। ल, यसबाट गरौँ। अब के गर्ने त, or percentage weight by weight equals to percentage weight by volume कति दिइरहेको छ हेर्नुहोस् त, 93 divided by density is 1.84। यसबाट कति आउँछ त हाम्रो भन्दा 50.54% आउँछ, ठिक छ। अब 50.54% आयो। अब यसको मिनिङ बुझ्नु पऱ्यो। पर्सेन्टेज वेट बाई वेटको मिनिङ के हो त भन्दा it means, हेर्नुहोस् त, percentage weight by weight 50.54% छ, it means 50.54 gram of solute which is H2SO4 is present in 50.54 gram of H2SO4 is present in 100 gram of solution। Solution को 100 ग्राममा H2SO4 or solute चाहिँ कति छ त 50.54 ग्राम छ भन्ने इन्फर्मेसन हो। अब हामीलाई थाहा छ मास अफ सल्युसन भने त के हो त भन्दा mass of solute plus mass of solvent हो, ठिक छ। अब मास अफ सल्युट त सल्युसन कति रहेछ त, मास अफ सल्युसन चाहिँ हामीलाई यो भर्खर माथिको स्टेटमेन्टले 100 ग्राम भन्दैछ, so it is 100। Mass of solute 50.54 भनिहाल्यो, त्यसो भए मास अफ सल्भेन्ट आउँछ, कति आउँछ Therefore mass of solvent equals to 100मा 50.54 घटायो भने 49.46 ग्राम आउँछ। ठिक छ, हामीलाई केमा चाहिरहेछ? केजीमा। डिभाइड गरिदिनुहोस् कति 1000ले, त्यो भनेको आउँछ 0.04946 केजी। 1000ले डिभाइड गरेर मैले केजीमा लगेँ। अब मास अफ सल्भेन्ट केजीमा आयो। अब के गर्नु पर्यो? अब त सिम्पल छ, फर्मुला लगाउने। Now molality equals to number of moles of solute भनेको छ, हामीले चाहिँ मास निकालेको छौँ है, 50.54 त मास अफ सल्युट हो। त्यसैले नम्बर अफ मोल निकाल्नलाई मासलाई केले डिभाइड गर्नुपर्छ? मोलार मासले डिभाइड गर्नुपर्छ। ठिक छ, molar mass of H2SO4 is 98। त्यति गरेपछि यति माथिको इन्फर्मेसन मात्रै, न्युमेरेटरको इन्फर्मेसन मात्रै के भयो त? अब यो number of moles of solute भयो, divided by mass of solvent गर्नुहोस् 0.04946। यसो गर्दा कति आउँछ त भन्दा 10.42 मोल, स्मल मोल होइन, मोलालिटीलाई हामी स्मल एमले रिप्रेजेन्ट गर्छौँ। यसरी सल्भ गर्न सकिन्छ। ठिक छ, यो फर्स्ट तरिका। अब यही क्वेसनलाई हामी सेकेन्ड वेमा पनि सल्भ गर्न सक्छौँ। सेकेन्ड मेथडमा चाहिँ के गर्ने भन्दा एउटा भल्युमलाई युज गरौँ न। भल्युम 1 लिटर भनिरहेछ नि त होइन, अनि डेन्सिटी कति भनिरहेछ? 1 लिटर भनेको कति हो? 1 लिटर भनेको 1000 ml हो। अनि डेन्सिटी अफ सल्युसन कति दिइरहेछ त? Density of solution 1.84 gram per ml दिइरहेछ। देयरफोर मास अफ सल्युसन के हुन्छ भन्नुहोस् त? मास अफ सल्युसन भनेको त डेन्सिटी इन्टु भल्युम हुन्छ। Density into volume that is 1.84 gram per ml into 1000 ml, ml ml cancel out हुन्छ, we get 1840 ग्राम। ठिक छ, कति आउने भयो? सल्युसनको मास चाहिँ 1840 ग्राम आउने भयो। अल्सो अर्को के भन्यो भन्दा percentage weight by volume is 93%, that is के हो त? That is 93 gram solute, that is के हो त सल्युट यसमा H2SO4 is present in 100 ml solution रहेछ। 100 ml सल्युसनमा कति सल्युट प्रेजेन्ट हुने रहेछ भन्दा 93 ग्राम सल्युट प्रेजेन्ट हुने रहेछ। तर हामीसँग सल्युसन कति छ हेर्नुहोस् त माथि, 1 लिटर 1000 ml भनौँ। त्यसो भने के हुन्छ यहाँ? Therefore in 1000 ml solution mass of solute कति हुने भयो त? हेर्नुहोस् त, 100मा 93 हुन्थ्यो भने 1000मा 10 टाइम्स बढी हुनु पऱ्यो, 930 ग्राम हुन्छ। ठिक छ, ल यहाँबाट सल्युटको मास आयो, यहाँ सल्युसनको मास छ। अब के निकाल्न सकिन्छ? Now mass of solvent निस्किन्छ नि। मास अफ सल्भेन्ट भनेको mass of solution minus mass of solute, mass of solution 1840 minus mass of solute 930 gram दिइरहेछ। ठिक छ, त्यसो भने 1840 माइनस 930 गर्दा कति आउने भयो त भन्दा 910 ग्राम आउने भयो। ठिक छ, ल यसरी मास अफ सल्भेन्ट पनि आयो, मास अफ सल्युट पनि आयो। अब यो मास अफ सल्भेन्ट ग्राममा छ, यसलाई केजीमा लैजानुहोस्, कति आउँछ? 0.91 केजी आउँछ। ठिक छ, मास अफ सल्युट ग्राममा छ, यसलाई मोलमा लैजानुहोस्। Therefore number of moles of solute equals to given mass divided by molar mass, जुन चाहिँ हो 98। डिभाइड गर्नुहोस्, कति आउँछ? यो आउँछ 9.89 आउँछ, 9.49, सरी 89 होइन, 9.49 मोल्स आउँछ। ठिक छ, अब त मोलालिटीको formula. Now molality equals to number of moles of solute divided by mass of solvent in kg गर्नुहोस्। अहिलेको जति नै आन्सर त आउनै पर्यो होइन, भनेको 10.42 स्मल एम, मोलालिटीलाई रिप्रेजेन्ट गर्ने स्मल एम। यसरी हामी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। दुईवटा तरिका सिकाएँ। माथिको तरिका के छ भन्दा माथिको तरिकामा सिम्पली एउटा फर्मुला याद गर्नुहोस्। एउटा पर्सेन्टेज वेट बाई भल्युम दिएको छ भने पर्सेन्टेज वेट बाई वेटमा लैजाने फर्मुला याद गर्नुहोस्, अनि त्यस पछाडि मोलालिटीको फर्मुला त याद हुनै पर्यो। त्यति भए सल्भ हुन्छ माथि भने तल चाहिँ हामीले कन्सेप्चुअली दिएको इन्फर्मेसनलाई त्यसको अन्डरस्ट्यान्डिङको आधारमा त्यसबाट हामी मास अफ सल्युट र सल्भेन्ट निकालेर सल्भ गर्दैछौँ। जुन तरिका सजिलो लाग्छ त्यो गर्नुहोस्। माथि सिम्पली फर्मुला याद गर्दा भयो, तल फर्मुला रट्नु परेन, कन्सेप्ट थाहा हुनु पऱ्यो भन्ने तरिकाले सल्भ गर्न सकिन्छ। अर्को एउटा क्वेसन सल्भ गरौँ। क्वेसन सिम्पल छ, ल अफ केमिकल इक्विभ्यालेन्सले सल्भ गर्न हेल्प गर्छ, तर हामीले नर्मली सल्भ नगरिरहेको खालको अलिकति युनिक खालको क्वेसन भएर मैले यहाँ राखेँ। क्वेसनले के भन्छ भने एउटा 1.578 gram of unknown reducing agent given रहेछ, त्यसलाई टाइट्रेसन गरिएछ 37.5 ml of 0.0208 KMnO4सँग। As we all know, KMnO4 is oxidizing agent, so it oxidizes other and itself gets reduced. Reduction भएर MnO4 माइनसबाट Mn2 plus बन्यो। अब हामीलाई सोध्यो त्यो अननोन रिड्युसिङ एजेन्ट जसले KMnO4लाई के गर्दैछ, अक्सिडाइज गर्दैछ, सरी KMnO4लाई के गर्दैछ, रिड्युस गर्दैछ, त्यसको इक्विभ्यालेन्ट मास कति हो भनेर सोध्छ। क्वेसन सिम्पल छ, हामीलाई के थाहा छ भन्दा we know in titration the solutions are neutralized. यहाँ KMnO4लाई अननोन रिड्युसिङ एजेन्टले टाइट्रेट गरेर न्युट्रलाइज गर्छ। So they react and they react in equal number of gram equivalent according to law of chemical equivalence, that is number of gram equivalent of KMnO4 should be equal to number of gram equivalent of unknown reducing agent, right? ल, अब number of gram equivalent of KMnO4 calculate गर्नु भनेपछि त्यसको लागि के चाहिन्छ? भल्युम चाहिन्छ, स्ट्रेन्थ चाहिन्छ, स्ट्रेन्थ चाहिन्छ, नर्मेलिटी। भल्युम त दिइरहेछ 37.5, यसलाई 1000ले डिभाइड गरेर लिटरमा लैजान्छौँ, मल्टिप्लाई केले गर्छौँ भन्दा नर्मेलिटीले। अब यहीँ छ बुझ्नुपर्ने कुरा चाहिँ, जुन हामीले पढिसकेको छौँ कहाँ, फर्स्ट च्याप्टरमा, त्यसमा के पढ्यौँ फर्स्टको च्याप्टरमा अर मेबी सेकेन्डमा, सेकेन्ड भिडियोमा पढेको छौँ। यही च्याप्टरको सेकेन्ड भिडियोमा के पढ्यौँ भन्दा हामीले थियोरिटिकल कन्सेप्टवाला सेकेन्ड भिडियोमा स्क्रिनको राइट टप कर्नरमा I बटनमा प्रेस गरेर हेर्नुहोला। ल, अब यहाँ दिइरहेको रहेछ मोलारिटी KMnO4को मोलारिटी कति दियो, 0.0208 मोलार दियो। नर्मेलिटी के हो? नर्मेलिटी हो molarity into, in this case oxidation reduction भइरहेछ भनेपछि चेन्ज इन अक्सिडेसन नम्बर हो। अब अक्सिडेसन नम्बरको चेन्ज कति छ यहाँ हेर्नुहोस् त, म्याङ्गानिजमा यहाँ हुने रहेछ -8, अक्सिजनको -2 इन्टु 4 -8, एउटा माइनस यहाँ अलरेडी छ भने चाहिँ +7 हुन्छ। तपाईँहरूलाई आउँछ है यो क्यालकुलेसन, अक्सिडेसन नम्बर क्यालकुलेट गर्न सिक्नु भएको छ क्लास 11मा। ल, यहाँबाट +7, यहाँ त दिइरहेको छ डाइरेक्ट कति, +2। So what is the change भन्दा 7 minus 2 is 5। Change in oxidation number कति रहेछ, 5 रहेछ। So our normality is going to be 0.0208 into 5 normal. त्यही लेख्ने यहाँनिर क्यालकुलेसन अहिले गर्छौँ हामी, 0208 इन्टु 5। यति थियो यसको पार्ट। भनेको हामीलाई number of gram equivalent calculate गर्न भल्युम इन्टु नर्मेलिटी गर्नुपर्छ। क्वेसनमा मोलारिटी दिइरहेछ KMnO4 को, नर्मेलिटीमा कन्भर्ट गर्न के गर्नु पऱ्यो, मोलारिटीलाई चेन्ज इन अक्सिडेसन नम्बरले मल्टिप्लाई गर्नु पऱ्यो, which we have discussed in our second video about volumetric analysis. ठिक छ। ल, त्यसपछि यतापट्टि number of gram equivalent of unknown reducing agent calculate गर्नु छ, त्यसको के दिइरहेछ भन्दा मास दिइरहेछ। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको त मास डिभाइडेड बाई के हो, इक्विभ्यालेन्ट वेट पनि त हो। यहाँबाट हामी इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सक्छौँ or equivalent weight equals to यसलाई उता लैजाने, यसलाई यता ल्याएर मल्टिप्लाई गर्ने, 1.578 into 1000 divided by 37.5 into 0.0208 into 5। ल, and this calculation comes out to be, 404.62। यसरी हामीले क्यालकुलेट गऱ्यौँ, 404.62 आयो हाम्रो equivalent weight of the unknown reducing agent. ठिक छ, गिभन इन्फर्मेसनको आधारमा, गिभन डेटाको आधारमा हाम्रो आन्सर ठिक छ। Might seem a bit awkward, तर क्वेसनमा दिएको इन्फर्मेसनको आधारमा ठिक छ। यसरी हामीले के क्यालकुलेट गर्न सक्यौँ त, इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सिक्यौँ, जहाँ चाहिँ हामी भनौँ न एउटा रिडक्स रियाक्सनको केसमा चेन्ज इन अक्सिडेसन नम्बरबाट मोलारिटीलाई नर्मालिटीमा लगेर अनि त्यसबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई इक्वेट गरेर यसरी हामी इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सक्ने रहेछौँ अननोन सल्युसनको भन्ने कन्क्लुजनमा पुग्यौँ। र यति गरिसक्दा हामीले भेराइटी अफ क्वेसन्स गऱ्यौँ। योभन्दा अघिल्लो भिडियो अथवा न्युमेरिकलको फर्स्ट पार्ट र यो पार्टमा जति पनि क्वेसन्स हामीले सल्भ गरेको छौँ यतिलाई मजाले बुझेर गर्नुहोस् र यस्तै क्वेसन्सहरू खोजी खोजी गर्नुहोस्। त्यति भयो भने तपाईँलाई भल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल पार्टमा कुनै प्रब्लम हुँदैन भन्नेमा हामी विश्वस्त छौँ। कन्सेप्चुअल पार्टको लागि अघिल्लो भिडियोहरू हेर्नुहोला, म प्लेलिस्ट यहाँ कार्डमा एड गरिदिन्छु। That is तपाईँले आई बटनमा प्रेस गरेर अब लास्टमा प्लेलिस्ट पनि हेर्न पाउनुहुन्छ। त्यसमा भल्युमेट्रिक एनालाइसिसको सबै पार्ट्सहरू हामीले कभर गरेको छौँ डिफ्रेन्ट भिडियोजमा, त्यो सबै हेरेर तपाईँहरूले भोल्युमेट्रिक एनालाइसिसबाट कन्फिडेन्टली क्वेसन सल्भ गर्न सक्नुहुने होला। अर्को भिडियोमा हामी आयोनिक इक्विलिब्रियमको most important questions for coming exam लिएर आउनेछौँ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। र हामीले अर्ग्यानिक पार्टमा पनि केही भिडियोजहरू बनाएको छौँ, त्यसमा हामीले बेसिकली कन्भर्जन रियाक्सन्सहरूलाई टार्गेट गरेर बेसिकदेखि स्टार्ट गरेको छौँ। तपाईँहरूले त्यो भिडियोजहरू हेरेर आफ्नो कन्भर्जन रियाक्सनको कन्फिडेन्स पनि अझ बिल्डअप गर्नुहोला भन्दै आजको भिडियोमा यति नै भन्न चाहन्छौँ। यति नै सल्भ गऱ्यौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसनको बेल आइकनलाई प्रेस गर्नुहोला, जसले गर्दा हामीले अपलोड गरेको भिडियो तपाईँहरूले इन्स्टेन्टली नोटिफाई हुन्छ, तपाईँहरूलाई नोटिफिकेसन पाउनुहुन्छ र भिडियोबाट फाइदा लिन सक्नुहुन्छ। र हामीले जति पनि क्वेसन्सहरू सल्भ गरेको छौँ, जति पनि भिडियो अपलोड गरेको छौँ, तपाईँहरूलाई फाइदा भइरहेको छ भने यसलाई सेयर पनि गर्नुहोला। र तपाईँहरूलाई यस्तै भोल्युमेट्रिक एनालाइसिससँग सम्बन्धित अथवा आयोनिक इक्विलिब्रियमसँग रिलेटेड कुनै क्वेसन्सहरू आएको छैन भने त्यो पनि कमेन्टमा राखिदिनु होला, हामी सल्भ गरेर अर्को भिडियोमा अपलोड गर्नेछौँ। Thank you very much. आजको लागि यति नै।